Historical moment for Nepali cricket. तपाईलाई यो सपना जस्तो लाग्दैछ होला, बट this is real. नेपालले वेस्ट इन्डिजसँग युनिटी सिरिजमा दुईवटा म्याच जितेर इतिहास नै कायम गरेको छ। हुन त योभन्दा अगाडि आइसिसी वर्ल्ड कपमा नेपाल साउथ अफ्रिकासँग 1 रनले हारेको थियो। त्यो मुमेन्टलाई कसैले पनि फर्गेट गर्न सकेका थिएनन्, यानि कि बिर्सिरहेका थिएनन्। त्यो हामीले जितिसकेको म्याच कसरी हार्यौँ भनेर विश्वास पनि लागिरहेको थिएन। त्यस्तै नेपाल र वेस्ट इन्डिज बीचमा भएको युनिटी सिरिजमा नेपालले जितिसकेको छ, जो चाहिँ historical moment for Nepali cricket. यो युनिटी सिरिजमा नेपाल र वेस्ट इन्डिज विरुद्ध चाहिँ 3वटा गेम भएका थिए, जो चाहिँ दुईटा गेम नेपालले जितेको छ भने लास्टमा चाहिँ वेस्ट इन्डिजले जितेको छ। जुन दुईटा गेममा चाहिँ पहिलो गेममा चाहिँ नेपालले 28 रनले जितेको छ भने दोस्रो गेममा चाहिँ 90 रनले जितेको छ। दोस्रो गेममा नेपालको तर्फबाट आशिष 68 र सन्दीप जोराले चाहिँ 63 रन बनाएका थिए भने आदिलले चाहिँ 4वटा विकेट लिन चाहिँ सफल भएका थिए। त्यस्तै तेस्रो टाइममा चाहिँ वेस्ट इन्डिजले नेपाललाई 10 विकेटले जितेको छ, जो चाहिँ नेपालको लागि अलि दुःखको खबर थियो। तर पनि युनिटी सिरिज त नेपालले नै जितिसकेको छ। वेस्ट इन्डिज भनेको एकदमै खतरनाक टिम हो, तर नेपालले त्यसलाई जित्नु मतलब नेपालको क्रिकेटको लेभल चाहिँ बटमदेखि टप लेभलको स्कोर चाहिँ 10मा 8 रहेको देखिन्छ। दुई पटक आइसिसी वर्ल्ड कप जितिसकेको वेस्ट इन्डिज 1980देखि 1995सम्म चाहिँ वर्ल्डकै पर्फर्मेन्स हेरेर 2001मा चाहिँ वर्ल्ड क्रिकेटको चाहिँ टप पोजिसनमा थियो। त्यस्तै 2012देखि 2016सम्म पनि वेस्ट इन्डिज चाहिँ नम्बर 1 पोजिसनमा थियो एकोर्डिङ टु the ICC. यस्तो खतरनाक स्ट्रङ टिम जो चाहिँ दुईचोटि चाहिँ आइसिसी वर्ल्ड कप नै जितिसकेको छ र 6-7 सालभन्दा बढी चाहिँ वर्ल्डकै आइसिसी ऱ्याङ्किङ टपमा रहेको छ। यस्तोसँग म्याच जितेर हामीले नयाँ हिस्टोरिकल मुभमेन्ट त क्रिएट गऱ्यौँ नै, र यो नेपाली क्रिकेटलाई पनि यसरी बुझ्न सकिन्छ कि we understand that Nepali cricket also growth slowly. यसरी नै नेपाली क्रिकेटले इम्प्रुभ गर्दै जाने हो भने एक दिन चाहिँ अवश्य पनि टप पोजिसनमा पुगेको चाहिँ हामी छिट्टै हेर्न पाउनेछौँ। र तपाईँले वेस्ट इन्डिज विरुद्ध नेपालले जितेको देखेर कस्तो लागिरहेको छ र अब चाहिँ आउने वर्ल्ड कपमा नेपाल खेल्न पाउला कि नपाउला भनेर कमेन्ट गर्नुहोस्। र अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने in this channel to subscribe this channel to join with me Ganesh Explore. धन्यवाद।